ओहो, आज त मेरो माइला छोराले त कस्तो ओरिजिनल फिस बल लिएर आएछ हौ। यो चाहिँ क्र्याब स्टिक, बाबाको चाहिँ अलिक दाँत हुँदैन कि, अनि त्यो भएर त्यो ल्याइदिन्छ नानी। हेर्नु न, यो प्राउन पनि कति दामी छ कि होइन। त्यस्तै गरेर अक्टोपस, यो सानो सानो खालको अक्टोपस, ठुलो चाहिँ नपाउँदो रहेछ, त्यो स्पेनको भाग्य लेख्ने जस्तो चाहिँ होइन। म चाहिँ एकछिन बाहिर निस्किन्छ, नानीहरूले पकाउँछ। अब भरे पकाएर ठिक्क पारिराख्छ, अनि म त्यस बेला आउँछु ठ्याक्कै पस्काउने बेलामा। नानीहरूले कहाँबाट यस्तो ओरिजिनल ओरिजिनल सामान लिएर आउँछ, म छक्कै लाग्छ हौ। लु अब म पनि आइपुगेँ, नानीले सबै रेडी गरिसकेछ होइन। मिक्स सी फुड रेडी भयो। त्यस्तै गरी साम्बार अति मिठो। म त हतार हतार त फोटो एक दुईवटा खिचिहाल्छु हौ, फोटो खिचेर मात्रै खाना खान्छु होला म त। लु एक दुईवटा फोटो पनि खिचिहालेँ। लु छोरा, तिमी बसिन्जेल चाहिँ हामीलाई सी फुड खुवाइराख ल है। सबैजना मजाले खानुहुँदैछ, एकदम मिठो, अति मिठो के। यो त अब 5 स्टार होटललाई जित्छ हो यो खानाले त। अब म पनि खानुलाई तयारी गर्छु, मेरो लागि पनि सर्भ गर्नु पर्यो। कति मिठो छ है, साह्रै टेस्टी छ। यो त होटेलतिर पनि यतिको त बनाउनु सक्दैन, घरमा यस्तो मिठो बनाउँछ मेरो छोराले। सेफ हो नि त मेरो छोरा, सेफ। बाबा मम्मीलाई दुई चार दिन भने मिठो खाना खुवाएर जाऊ ल। म सर्भ गर्दैछु, अब म पनि खान्छु। यहाँ सबैजनालाई चाहिँ खानाहरू पुगिसकेको अवस्था छ। अब मेरो पालो। साम्बार यति टुवाक मिठो, यति मिठो छ कि अब म आफू सर्भ गरेर म पनि खानु सुरु गर्छु है त। साह्रै टेस्टी छ हौ। वा, म यति खान्छु, कति खान्छु होला म, यति खान्छु होला। फिस बल। अब खाने पालो मेरो। यहाँ चाहिँ फिस बल, प्राउन र अक्टोपसको सम्मिश्रण सी फुड छ। यहाँले हेरेर थोरै सब्सक्राइब राखिदिनु होला नि त। आजको सी फुड चाहिँ 5 तारे होटलको भन्दा कम चाहिँ छैन के। Wow, so delicious.